नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना, भू राजनीतिले नेपालको राजनीतिमा पारेको प्रभाव र अब यसको रिफ्लेक्सनमा हुन सक्ने परिवर्तनका सम्भावनाहरूमा केन्द्रित भएर संवाद गर्दैछौँ। इरान इजरायल बीचको युद्ध झन्डै 12 दिन चलेर युद्ध विराममा गएर टुङ्गिएको छ। त्यो युद्ध विराम पनि डरलाग्दो छ, कुन बेला फेरि के हुने हो भन्न सकिँदैन। अमेरिकाले भन्छ इरान हार्यो, इरान भन्छ इजरायल र अमेरिका दुवै हारे। वास्तवमा भयो के? नेपालका मिडियामा, नेपालका बुद्धिजीवीहरूका बीचमा पनि यो बारेमा धेरै तर्क वितर्कहरू भए र नेपालको राजनीतिमा संसद अवरुद्धदेखि अहिले राज संस्था चाहिन्छ भन्ने आन्दोलन तितरबितरसम्म भएको अवस्था छ र यहाँ पनि विभिन्न किसिमका परिघटनाहरू देखिराखेका छन्। यिनै विषयमा केन्द्रित भएर आज हामी नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक विष्णुप्रसाद शर्मासँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विष्णुप्रसाद शर्मालाई स्वागत गर्छु।
धन्यवाद उमेशजी, नमस्कार।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
तपाईँ मार्फत चुरो कुरोलाई हेरेर मन पराएर हाँसिरहनु हुने सबैमा मेरो नमस्कार।
अब म विषयवस्तुमा प्रवेश गर्छु। तपाईँको फेसबुक एकाउन्टलाई हेर्ने हो भने पछिल्लो समय इरान इजरायल युद्धका बारेमा तपाईँले केही न केही कुराहरू लेखिराख्नु भएको थियो। इरान इजरायल युद्धका बारेमा विष्णुप्रसाद शर्माको धारणा के हो? हामीले कसै कुनै देशको पक्ष विपक्षमा उभिनुपर्ने त्यस्तो जरुरी हो र? तपाईँका अभिव्यक्ति हेर्दा कतै न कतै ढल्केका जस्ता पनि देखिन्थे, त्यो आवश्यक हो या होइन? हामीले गर्दा केही फरक पर्छ र? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, यहाँले गम्भीर कुराहरू उठाइ आउनुहुन्छ। तपाईँले उठाएका कुराहरू मलाई राम्रो पनि लाग्छ र खुसी पनि लाग्छ। अब कुरो के हो भन्दाखेरि कुखुरा पहिला जन्म्यो कि अन्डा पहिला जन्म्यो भन्ने चलन
विवाद।
धेरै चलिरहेको हुन्छ, सुनिरहेको हुन्छु। अब यो कुरोलाई मैले कहाँबाट जोडौँ भने नेपालको तिनकुने, जुन तिनकुने घटना कसरी घट्यो, कसरी घटाइयो, त्यो घटनाबाट को कोलाई प्रभावित बनायो भन्ने कुरातिर जाइरहनै पर्ने अवस्था पनि हो र नजाँदाखेरि पनि हुने हो। तर कुरो के हुन्छ भन्दाखेरि नेपालको तिनकुने घटना घटाउनमा प्रमुख भूमिका भनेको तपाईँको इन्डियाको र किटेर छिचोलेर भन्दाखेरि यो प्रष्ट रूपले भनिदिनुपर्छ, जनतालाई यो कुरो बुझाउनुपर्छ। रको कान फुकुवाइमा नेपालको सरकार र नेपाल सरकारको अरावटमा नेपाल प्रहरीले जुन घटना घटाएर कतिपय मान्छेहरू धेरै दिन जेल बस्नु पर्यो, कतिपय मान्छेहरू अहिले दिल्ली चारखालमा पनि हुनुहुन्छ। यो घटना यहाँबाट सफल हुन नसकिसकेपछि यो कहाँ सर्यो भन्दा इन्डिया मार्फत पाकिस्तानमा सर्यो। पाकिस्तानमा अनायास रूपमा मान्छेहरू मार्ने कार्य भयो र त्यसैलाई इस्यु बनाएर इन्डियाले पाकिस्तानमा प्रहार गर्यो।
तर त्योभन्दा अगाडि त पाकिस्तानले पहलगाममा इन्डियाले हमला गरे होइन र?
हमला गर्नुको भनेको मतलब यो उसले पहिले मान्छे मारिदियो भन्ने आरोप लाग्यो। त्यो आरोप लागेर त्यहाँ गायाँ बायाँ हुँदा हुँदै इन्डियाले प्रहार गर्यो भने
मान्छे पाकिस्तानले मारेको थिएन?
इन्डियाको योजना अनुसार पाकिस्तानमा मान्छे मरेका हुन्, मरेका हुन्।
होइन, पहिला हमला गर्यो नि त पाकिस्तानले पहलगाममा, नेपाली एकजना नेपाली पनि मारिए,
पहिला पहिला नेपाली पनि मरे, मान्छे पनि मारियो। त्यो योजना भनेको मैले के भनेर बुझाउन खोजेँ यहाँलाई भन्दा नेपालको तिन कुनेमा राजा समर्थकहरूलाई अभियोग लाउँदाखेरि राजा समर्थकले मारियो भने नि त, त्यसै गरी चाहिँ नि पाकिस्तानमा गएर त्यही घटनालाई चाहिँ के गरियो भन्दाखेरि पाकिस्तानले यसरी नेपाली सहित मान्छे मारेको कारणले भारतले इन्डियाले हमला गर्नु पर्यो र गरियो भन्ने देखाउनको लागि त्यो योजना रचना भयो हो।
भारतले हमला गर्यो। कुरो यो हो।
अब कुरो यो हो, वास्तविक कुरो यो हो। यही घटना नेपालकै घटनाबाट विश्वयुद्ध गराउने योजना थियो। विश्वमा युद्ध हुने अवस्था थियो। नेपालमा मात्रैबाट सीमित भएर चर्केर नेपालमै मात्रै चर्केर इन्डिया पाकिस्तान नपुगेको भए इन्डिया पाकिस्तानमा पनि यो अब युद्ध गर्नु नहुने रहेछ है, यो युद्धले त खतरा हुने रहेछ भन्ने अवस्था भइसकेपछि यो युद्ध कहाँ गयो भन्दा इजरायलद्वारा
इरान
इरानतिर पुग्यो।
एउटै हो, यो जोडिएको छ।
एउटै हो यो विश्वयुद्धको योजना। यो योजना अनुसार त्यहाँ पुग्यो। त्यहाँ पुगिसकेपछि कतिपय राष्ट्रहरू न्युट्रलमा बसे, बोलेनन्, बुझ्नेहरूले, नबुझ्नेहरू हतार गर्न थाले। मेरो फेसबुकको भनाइ चाहिँ के हो भने इजरायल र इरानको युद्ध हुँदैछ भने शक्ति राष्ट्रले त मध्यस्थता गरेर यो युद्ध रोक, युद्ध गर्न यो उपयुक्त हुँदैन भनेर सम्झाएर उनीहरूको समस्या के थियो त्यसलाई समाधान गर्नपट्टि लाग्ने कि उल्टो आफैले गएर फेरि प्रहार गर्ने। यहाँनिर अमेरिका चुक्यो।
के
यही अवस्थामा अमेरिकाको ट्रम्पको मूर्खाइलाई चाहिँ नि मध्यनजर गरेर अगाडि बढेर यता उसतिरबाट चाइनाले उतातिरबाट रसियाले ठोकिदिएको भए त्यो बेलाको अवस्था के हुन्थ्यो भनेर हामीले पनि नजरअन्दाज गर्नुपर्ने बेला हो कि होइन?
हो
यो त हो जस्तो लाग्छ मलाई। तर अहिलेको अवस्थामा रसिया र चिन यो बाटोमा जान चाहँदैन। सकभर समाधान गर्ने, समाधान गर्दा गर्दै पनि भएन भने तर्साउने, तर्साउँदा पनि भएन भने अन्तिम अस्त्र त प्रहार गर्लान्, नगर्लान् भन्ने होइन। तर उनीहरू अब आफ्नो राष्ट्र बनाएर आफ्नो जनता र आफ्नो देशलाई अगाडि बढाएर विश्वलाई चाहिँ नि आर्थिक अवस्थाले सम्पन्न गराउनुपर्छ भन्ने बाटोमा लागिसकेको राष्ट्रहरू हुन् उनीहरू। हामीलाई कसैसँग लिनु दिनु छैन, हामीले कसैसँग विरोध गर्नु छैन। नेपाली दाजुभाइ दिदीबहिनी जस्तो हाम्रो लागि बराबर हुनुहुने अन्य देशका नागरिक पनि हामी नेपालीको लागि बराबर हुन्। हामीले इजरायलको पक्ष लिनु पनि छैन, इरानको पक्ष लिनु पनि छैन, अमेरिकाको पक्ष लिनु छैन, चाइनाको पक्ष लिनु छैन, इन्डियाको पक्ष लिनु पनि छैन। त किन लिनु छैन भन्दा उनीहरूले नेपाल पनि एउटा देश हो है, यो देशलाई पनि संरक्षण गर्नुपर्छ र रक्षा गर्नुपर्छ भन्ने उनीहरूमा पनि चेतना भयो भने हामीले कसैको पक्ष लिइरहनु पर्दैन। र जुन मैले इरान र इजरायलको युद्धमा अमेरिका किन अगाडि यस्तै के भनेर लेखेको छु, त्यो गर्ने भनेको के हो भन्दा त शक्ति राष्ट्रले निर्दय राष्ट्रलाई चेपेर पेलेर घाँटी न्याकेर राख्ने त होइन।
हो।
अस्तित्व त सबैको हो। हाम्रा छिमेकी कोही गरिब होलान्, कोही धनी होलान्, कोही शक्तिशाली होलान्, कोही लुरे लाखरे होलान्, त्यसलाई त सबैले रक्षा गर्नु पर्यो नि त।
तर तपाईँले यो भनिरहँदा नि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पटक पटक इरानका सर्वोच्च नेता खमेनीलाई वार्ताका लागि आह्वान पनि गरिरहेका थिए र जब उनले फ्रोडो पहाड लगायत त्यहाँको चाहिँ आणविक प्लान्टमा चाहिँ हमला गरे त्यसपछि तपाईँ हामी सुतिहाल्यौँ। त्योभन्दा अगाडि कतारको अमेरिकी एयरबेसमा इरानले आक्रमण गर्दै थियो, बिहान उठ्नेलाई युद्धविराम भइएछ। नोबेल शान्ति पुरस्कारका लागि पाकिस्तानले प्रस्ताव गरेका छ डोनाल्ड ट्रम्पलाई। अब युद्धविरामका लागि उनले पहल गरेका छन्, एकाएक युद्धविराम पनि भयो, ठुलो जनधनको क्षति हुनबाट जोगाए भनिरहेछन्, विश्वयुद्ध हुनबाट जोगाए भनिरहेछन्। अनि डोनाल्ड ट्रम्पको यो कामलाई कसरी बुझ्ने, कसरी
होइन, यो के हो भन्दा उहाँहरूले जसरी जे भने पनि एउटा शक्तिशाली राष्ट्रले अर्को अलि निम्छरो, अलि सानो थोरै भूभाग भएको भू राजनीतिको अवस्थामा त्यति उ गर्न नसकेको तर आर्थिक अवस्थाले सम्पन्न भएको राष्ट्रहरू उहाँहरूले देख्न चाहनुहुन्न, सक्नुहुन्न।
हेर्ने?
त्यो नसकेर चाहिँ यो जथाभावी गराउनुको योजना उहाँहरूको सरासर गलत छ। म अमेरिका युद्ध विराम गराउन त त्यो देखावटी अब हाम्रो खैरियत छैन है, अब हामी पनि नासिन्छौँ।
होइन, युद्धविराम त गराए नि,
यदि अमेरिकाले युद्ध विराम गरेको थिएन र मैले भने जस्तो रसिया र चाइनाले ठोक्ने हो भने अमेरिका उठ्न नसक्ने हुन्थ्यो अहिले। त्यो अवस्थामा उसको अवस्था थियो।
त्यो पनि त देखाएन नि त रसिया र चाइनाले।
त्यो होइन, त्यो देखाउनु त बेला भएकै थिएन नि त। त्यो बेला हुँदाखेरि ऊ हतनपतन ऊ भएर युद्ध विराम गराइदियो, त्यो राम्रो छ, त्यो हो एकदम ठिक हो।
के रसिया र चाइनाले ठोक्छन् भनेपछि युद्धविराम भयो?
त्यो गराउनु एकदम उहाँको बुद्धिमानी हो। तर के भइदियो भन्दाखेरि हामी शक्तिशाली राष्ट्रले जसलाई जे गर्दा नि हुन्छ भन्ने मनसाय हेतु राख्दाखेरि इरान र इजरायलमा नोक्सानी भयो नि।
अब मैले अरू हाम्रा नेपाली दाजुभाइका विषयमा कुरा गर्न चाहेको के भने, मैले तपाईँहरूलाई पटक पटक भन्छु, कुनै पनि राष्ट्र सञ्चालन गर्न माफिया र खुफियाको हुन्छ भन्ने छ। अब यहाँ नेपालमा बसेर इजरायलको भात खानेहरू भातेहरूले के पनि भने भने, ए बाबा इजरायल त हाम्रो जनता त्यत्रोलाई काम दिएको छ, इरानले त कसैलाई केही दिएको छैन, केही गरेको छैन, ए दिँदैमा खाँदैमा त समर्थन गर्नुपर्ने र सहयोग गर्नुपर्ने भन्ने होइन नि। नदिँदाखेरि पनि कुन चाहिँ कुन अवस्थामा कमजोर छ र कुन चाहिँलाई गलत अवस्थामा पाखा लाउन खोजिएको छ अथवा सिद्ध्याउन खोजिएको छ भन्ने राजनीति त ती विश्लेषकहरू, ती बुद्धि खुबियाहरूले बुझ्नु पर्थ्यो नि,
तर नेपाललाई पटक पटक भारतले पेलिरहेको हुन्छ, नेपाल पटक पटक भारतबाट हेपाइमा परिरहेको हुन्छ, त्यति बेला इरानले बोल्छ नेपालको विषयमा, नेपालको पक्ष?
बोल्नु पर्यो। अब मैले भन्न खोजेको के भने, कुनै पनि देशलाई त्यो अवस्थामा आउनु पर्यो भने एउटा न कुनै न कुनै देशले बोल्नु पर्यो। जस्तै इतिहास लेख्ने कार्य ग्रिसबाट भयो, ग्रिसलाई चाहिने रोमले विच्छेद बनाइदियो। त्यो बेलामा तपाईँको त्यसपछि रोमतर्फ त्यसपछि रोमतर्फ सरेको देखिन्छ इतिहास लेख्ने कार्य। केले हो भन्दा यही युद्धले हो। अब हाम्रो हिसाबमा हेर्ने हो भने वैज्ञानिक इतिहासको जन्म जर्मनीबाट भयो, त्यो गर्नु राम्रो कुरा हो। यी सबै इतिहासलाई केलाएर हेर्ने हो भने सबैभन्दा जेठो देश भनेको नेपाल। जुन बेला 2200 2500 राज्यहरू थिए, जम्मा 56-57 वटा राज्यहरू नेपालमा थियो। त्यो बेलादेखिको भू राजनीतिमा आफ्नो खुट्टा टेकेर हिँडेको देश नेपाल हो। त्यो नेपालसँग हाम्रो छिमेकी मित्र राष्ट्र इन्डिया अहिलेसम्म लड्दैछ त्यो नेपालका सम्पदाहरू हात लगाउनको लागि। ऊ पनि त पहिले 56 राष्ट्रभन्दा बढी 556 राष्ट्रभन्दा के अरे राज्यहरूमा विभाजित देश हो नि त। 1947मा आएर स्वतन्त्रता भएको। हाम्रो नेपाल त कसैबाट स्वतन्त्र भएको होइन, कसैको उपनिवेश बोके होइन, कसैले पालेर दासत्व बनाएर राखेको देश होइन नि। यो इतिहास इन्डियाले किन बुझ्दैन? यो इतिहासलाई इन्डियाले किन समर्थन गर्दैन? र त्यसैको लैलैमा आएर नेपालबाट चाहिँ विश्वयुद्ध सुरु गराउन सकिन्छ भनेर हिँड्नु एउटा गलत होइन। यहाँनिर मेरो चाहिँ सन्दर्भ हो, यथार्थ नि, प्रमाणित कुरो हो नि यो।
यो हाम्रो आशंका कि प्रमाणित कुरा हो?
तपाईँले सुन्नुभएको होला अबको विश्वयुद्ध नेपालबाट सुरु हुन्छ भनेर आजभन्दा 2-4 वर्ष अगाडिदेखि हल्ला गरे सुन्नुभएको थियो कतै?
सुनेको थिएँ।
त्यो राजा समर्थकहरूले राजा फिर्काउनलाई चाहिने आन्दोलन गर्ने उसमा ल्याएर प्रयोग गरिदियो भारतको रले। भारतका इन्डियाका जनताहरूलाई म दोष दिन्न, इन्डियामा जुन रले नेपाल सिद्ध्यायो र इसाईले नेपाल सिद्ध्यायो भनेर पटक पटक भनेको यही हो।
भारतीय खुफिया एजेन्सी रलाई यहाँले जसरी भनिरहनु भएको छ, त्यसमाथि भारतको राज्य जनतालाई भनिरहेको छैनौँ हामी, भारतको सत्ता र भारतको खुफिया एजेन्सी नेपालमा के चाहन्छ?
हो एकदम। नेपालमा नेपाललाई आफ्नो कब्जामा राखेर उनीहरूले जे जे भन्यो त्यही त्यही गर्ने चाहन्छ। त्यसको उदाहरण स्वरूप अहिले बालेनलाई फकाउन खोज्दैछ। बालेनले काठमाडौँको मेयर जितेर चाहिँ काठमाडौँ उपत्यकालाई झिलिमिली बनाइदिनु भयो। नेपाली जनताले बालेनलाई पत्याइदिए।
भारतीय पूर्व नेपालका लागि पूर्व राजदूत रञ्जित रेले नेपालको राजनेता बालेन मात्रै हुन् भनेर भन्नुभयो।
हो, यही
यो त नेपालीहरूको लागि गर्वको कुरा हो अथवा के हो भनेर सोध्नु?
ल्याएर जोड्न खोजेको। त्यो कुरो हामीले भन्ने, हामी नेपालीले भन्ने, भारतको रहलाई यो भन्ने अधिकार छैन।
किन कसैको राम्रो कुरा देखेर भन्न किन पाइएन?
उसले किन भन्ने? हाम्रो देशमा जे हुन्छ जे काम गर्छौँ हामी आफ्नो खुट्टामा टेकेर हामीले फलानाले राम्रो काम गर्यो फलानाले नराम्रो काम गर्यो भनेर हामीले भन्ने
त्यो गलत नियत र खराब इन्टेन्सनले बोले हो त त्यो।
हो। 2025 सालदेखि नेपाललाई चाहिँ तहस नहस गराउनलाई चाहिँ इन्डियाको र लागेको छ। यी दलीय संयन्त्रलाई बोकेर यो अवस्थामा पुर्याएर हत्या हिंसा आदि इत्यादि गर्ने योजनामा भारतको र इन्डियन र लागेको छ।
माओवादी उब्जाएर नेपालमा चाहिँ नि खम्पा विद्रोह गराउने अभियानसम्म दलाई लामाको उसमा लिएर चीन र नेपालको लागि द्वन्द्व गराउनको लागि खम्पा योजना सञ्चालन गर्ने योजनामा भारतको र अमेरिकाको सिआइए लागेको छ। त्यो गर्ने अवस्था किन पर्यो?
हामी अलि बढी शङ्कास्पद र कन्सपिरेन्सी थ्योरी तर्फ उन्मुख भयो यस्ता कुरा गरेर।
आफ्नो देश बनाउनु पर्यो नि, किन होइन? किन त्यो थ्योरीपट्टि हामीले लाग्नु पर्दैन? हामी आफूले बुझेको कुराहरू बुझाउनु पर्दैन?
यो षड्यन्त्रमूलक थ्योरी भन्छन् नि त, षड्यन्त्रको सिद्धान्त भन्छन् नि तपाईँहरूले गरेको कुरा।
हो होइन, हामीले भनेको कुरा त सबैलाई षड्यन्त्रै लाग्छ, तर इतिहास कोल्ट्याएर पोट्याएर पल्टाएर चोइट्याएर हेर्ने हो भने यो सत्यता हो कि होइन भनेर चाहिँ आम जनताले बुझ्नु पर्यो नि।
हामी
भारतको रले नेपालमा मात्रै के के मात्रै गरेको छैन भन्ने कुरो एकचोटि हेर्नु पर्यो नि।
ल भनिदिनुहोस् त के के गर्यो।
नेपालको विश्वको इतिहासलाई केलाएर हेर्नु पर्यो नि पहिले। नेपालमा भारतले को रले भारतीय जनतालाई होइन, भारतीय जनता हामी जस्तै हुन्, हामी समानका हुनुहुन्छ। रले नेपाललाई समय समयमा पटक पटकमा ध्वस्त बनाउनको लागि विभिन्न योजनाहरू चालेको छ। भारतको रले हाम्रो उत्तरी सीमाका स्कुलहरूमा गएर चाहिँ नि कम्प्युटर बाँड्ने, ल्यापटप बाँड्ने काम गर्छ। त्यसको 3 दिन 4 दिनपछि चाइनाको राजदूत आएर फेरि त्यहाँको चाहिँ नि उ गर्छ। त्यो मसँग सोध्ने होइन, त्यहाँका जनतासँग गएर सोध्नुहोस् कि ती जनता आजित भइसके। न यो हामीले टोक्न हुन्छ, न यो हामीले बोक्न हुन्छ, न यो हामीले चलाउन जान्दछौँ। इन्डियाले आएर ल्यापटप र कम्प्युटर छोडेर जान्छ, चाइनाले आएर ल्यापटप र कम्प्युटर छोडेर जान्छ। हामीकै बत्तीमा जोडेर पावर सप्लाई गरेर त्यो साधन चलाउने क्षमता छैन र त्यो शिक्षा पनि हामीसँग छैन भनेर त्यहाँ जाँदाखेरि त्यहाँका जनताहरूले हामीसँग गुनासो गरेको हामीले सुनेका छौँ।
अनि तिनीहरू त्यसरी जान पाउँदाखेरि नेपालको सरकार के हेरेर बस्छ अब?
हो, नेपालको सरकार जुन यदि साँच्चै नेपालको सरकार थियो भने तिनकुने घटना घटाउन दिँदैन थियो। यी राजावादीको पनि के छ त माग? राजाको भनाइ के हो? राष्ट्रवादीले के भन्छन्, राजा समर्थकले के भन्छन् भनेर छलफल गराएर त्यो समस्या समाधान गर्दैन थियो र त्यो गर्नपट्टि यिनीहरूले लागे। त्यो गर्नलाई नदिनलाई चाहिँ सहयोग र साथ कसले दिएको छ भन्दा भारतको रले यहाँ दायाँ बायाँ हुने बित्तिकै कुदेर आउने, द्वारिका होटल, सोल्टी होटल कहाँ कहाँ बस्नुपर्छ बस्ने, तिनीहरूलाई चाहिँ मन्त्रेर जाने। अनि यहाँ आउने भएन भने यहाँका बोलाउने, कहिले परराष्ट्र मन्त्री इन्डिया पुग्ने, कहिले प्रधानमन्त्री इन्डिया पुग्ने, कहिले परराष्ट्र सचिव चाहिँ इन्डिया पुगेर चाहिँ मन्त्रणा लिएर आउने। त्यो तरिका नेपालमा भएन।
यो कुरा नि जस्तो छिमेकमा जुन तरिकाले हामीले थिचोमिचो भनौँ, एक प्रकारले हस्तक्षेप भनौँ, यो बेहोरिरहेछौँ नि, यो कसले रोक्न सक्छ त?
यो
यो रोक्ने काम त सरकारको होला नि।
यो रोक्ने काम नेपाली जनताको
जस्तो यहाँ केही उथल पुथल हुन थाल्यो भने इन्डियाका मान्छे, चाइनाका मान्छे, अमेरिकाका मान्छे यहाँ ओर्लिहाल्छन् के।
होइन। यहाँको भनाइ मैले बुझेँ। यहाँको जुन विदेशीको सहयोगले सत्ता कब्जा गरेर बस्नेहरूबाट यो सम्भव छैन।
वर्षौँदेखि यो भनियो के।
होइन, भनियो हामीले गर्न सकेनौँ, तपाईँहरू जस्तो युवालाई हामीले नेपालमा राख्न सकेनौँ, त्यो हाम्रो भुल छ, गल्ती छ, म स्वीकार्छु। तर विदेश जाने युवालाई यहाँ रोकेर हामीले चाहिँ यो कुरो बुझाउन सकेको भए यो अवस्था अहिले आउँदैन थियो।
तपाईँलाई म एउटा कुरा के स्मरण गराउँ भने, यो रिले दौड जस्तो हुँदो रहेछ क्या यो कुरा। म सानो बच्चा हुँदा मेरो घर त रोल्पा, स्कुल पढ्दाखेरि माओवादीले जब जनयुद्ध सुरुवात गर्नुभन्दा अगाडि र गरिसकेपछि हाम्रा ती गाउँका घरका भित्ताहरूमा के लेख्या हुन्थ्यो भने भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। सुन्नु है, माओवादीले लेख्थ्यो यो नारा। अनि नेकपा माओवादी जिन्दाबाद, अनि त्योभन्दा अगाडि संयुक्त जनमोर्चा नेपाल जिन्दाबाद भन्ने हुन्थ्यो, पछि त्यो माओवादी भयो। यहाँले ध्यान दिएर स्मरण गर्दै के गरिदिनु पर्यो भने त्यति बेला उनीहरू त्यहाँ नारा लेख्दा के भन्थे गिरिजाप्रसाद कोइरालालाई भने, त्यो प्रधानमन्त्री गिरिजाप्रसाद थिए। गिरिजा भनेको सिक्किमको लेन्डुप जस्तै हो, नेपालको लेन्डुप हो। गिरिजाले नेपाललाई सिक्किमीकरण गर्न खोजिरहेछ, बेच्न खोजिरहेछ, माओवादीका नारा त्यो हुन्थे। आज ठ्याक्कै गिरिजाको ठाउँमा प्रचण्ड पुगे, सत्तामा पुगे। अनि राज संस्था चाहिन्छ भन्ने राष्ट्रवादी शक्तिहरूले प्रचण्ड भनेको लेन्डुप हो, प्रचण्डले नेपाललाई लेन्डुप जस्तै सिक्किम बनाएर भारतलाई बेच्न खोजिरहेछ।
के हो? हामी कन्फ्युज भयौँ। हिजो प्रचण्डले गिरिजालाई लेन्डुप भन्थे, आज प्रचण्डलाई अर्कोले लेन्डुप भन्छ।
हो,
हिजो प्रचण्डले तलबाट ढुङ्गा हान्थे, आज प्रचण्ड माथि छन्, अर्कोले तलबाट ढुङ्गा हान्छ। नेपालको नियति यस्तै हो, नेपाली जनताले यस्तै भोग्नुपर्ने हो सधैँभरि। यो किन भयो,
नियत यस्तो हो नि होइन, भोग्नुपर्ने नि यस्तो होइन, यस्तो गराइयो। नेपाल, ल म जाँदैछु।
किन भयो यो मेरो उत्तर दिनुहोस् है।
नेपाल विश्वको 1/3 हिमालय, विश्वभरिको 1/3 भन्दा बढी हिमालय भएको देश हो। कुरो बुझ्नुभयो भएन? यो इन्डियाको क्षेत्रफल तथा त्यहाँको जनसङ्ख्याको आधारमा 22 इन्टु 24 गुणाले ठुलो देश इन्डिया
22 गुणा
थियो। 22 इन्टु 24 गुणाले ठुलो, लम्बाइ चौडाइको हिसाबले 22 इन्टु 24 गुणाले ठुलो देश। त्यो देशका जनता
अहिले 1 अर्ब 40 करोड
1 अर्ब 40 करोडै छन्। त्यो देशमा जम्मा 445 जना सांसद सांसदहरू हुनुहुन्छ है।
सांसद छन्,
अब नेपाल देश भनेको कति सानो भयो? धेरै सानो भयो,
22 गुणा सानो।
22 गुणा सानो भयो,
नेपाल जस्ता 22वटा देश मिसाएपछि बल्ल भारत बन्छ।
बल्ल भारत जस्तो हुने भयो। त्यो देशमा 601 जना सभासद चाहिने अवस्था कारण के, कसले गर्यो?
अहिले त छैनन् नि 601, अहिले त 275 त हो।
त्यतिखेर एकचोटिको समयमा 601 जना पुर्यायो नि त, जुन तपाईँले सङ्क्रमण काल भनेर माओवादीलाई पुष्पकमलको नाम लिएर भएर मैले भन्ने खोजिरहेको।
एकचोटि त्यो सङ्क्रमण काल थियो हो। पिरा
अब त्यस्तै हाम्रो चिन, उत्तरी
चिन नेपालभन्दा 66 गुणा ठुलो छ,
चिन 65 गुणा प्लस 70, 65 इन्टु 70 गुणाले ठुलो छ।
ठुलो छ नेपालभन्दा
त्यो देशले नेपालबाट खतरा महसुस गर्छ। हो यो हो, नेपालबाट खतरा महसुस गर्छ चिनले।
हो।
के अर्थमा गर्छ भन्दा हिमालय उतापट्टिबाट अन्य राष्ट्रका शक्तिहरू आएर मेरो देशको शान्ति सुरक्षा खलबलाइदिने हुन् कि, मेरो राजनीतिदेखि लिएर राष्ट्र उन्नतिलाई चाहिँ बर्बाद बनाइदिने हुन् कि भन्ने उसलाई चिन्ता छ नि त। त्यो चिन्ता लिइरहेको अवस्थामा नेपालको एउटा कुनै स्कुलमा पढाउने अनि कुनै एउटा राजनीति उसमा स्थिरता हुन नसक्ने र नेपाललाई बर्बाद बनाउने खालका कुनै थोत्रा झ्याम्पटहरू बटुलेर लिएर गएर प्रशिक्षण दिएर दशौं वर्ष युद्ध चलाएर नेपालबाट इन्डियाले के पाउनु खोजेको? यही हिमाल, त्योबाट पाउने पानी, त्यहाँबाट निक्लिने
नदी, बिजुली,
बिजुली, त्यहाँबाट प्राप्त हुने अन्य रसादीहरू होइन। त्यो तरिकाले त्यो प्राप्त गर्न सकिएला? नेपाली जनताको छातीमा एक थोपा रगत रहेसम्म त्यो विरोध हुन्छ। जेसुकै युद्ध सुरु गरोस्, जतिसुकै मान्छे मारोस्, हामी जनता बिचमा यो भावना छैन। इन्डियाका जनताको र नेपालको जनताको बिचमा एकदम सौहार्दपूर्ण वातावरण छ। माया गर्नुपर्छ, मायामा छौँ, बिहाबारी छ, धर्म संस्कृति संस्कारमा छ। अहिले तपाईँले हेर्ने हो भने नेपालका प्रत्येक मठ मन्दिरमा यिनीहरूले परिचालित गरेका चाहिने वस्त्रधारीहरू लम्पट कसेर बसेका छन्।
त्यो पनि अलि बढी शङ्का भयो कि।
किन शङ्का? तपाईँ जतिखेर पनि शङ्काको कुरो गर्नुहुन्छ, शङ्का नगरेर तपाईँको घरभित्र ढोका को छ भनेर तपाईँले कसरी बुझ्नुहुन्छ?
तर नेपालका मान्छेहरू पनि भारतका विभिन्न मठ मन्दिरमा पुजारी छन् है।
त्यो अवस्थामा छैनन् उनीहरू,
लाखौँ नेपालीहरू भारतमा रोजगारी गरेर बसिराखेका
माने त्यो छ, सेनैमा छन्, नेपाली सेनैमा छन्।
छन्। अनि
त्यो हिसाबले मैले यो विरोध गरिरहेको होइन।
तर तपाईँले त पुजारीलाई पनि शङ्का, अब हुँदा हुँदा अलिक त्यो प्लास्टिकहरू त्यो कागजहरू उठाउनेलाई पनि शङ्का गर्नुपर्ने स्थिति
त्यो परेन त। खाली सिसी पुरानो कागजलाई उठाएर ल्याउनलाई इन्दिरा गान्धीले चाहिँ 130 रुपियाँ चाहिने भारू दिएर नेपालमा गएर काम गर भनेर पठाएको होइन त।
गर्नुपर्छ है।
यो इतिहास सुन्नुभएको छैन तपाईँले?
छैन, एकचोटि सुनाइदिनु न प्लिज।
नेपालमा भारतमा टिकि नसक्नुभयो, गरिबी धानी नसक्नुभयो।
इन्दिरा गान्धीको पालामा
अनि यो अवस्थालाई कसरी न्यूनीकरण गर्ने भन्दाखेरि तिमीहरू सबै नेपाल जाऊ, नेपालमा यस्तो यस्तो चिजहरू बटुल्न पाइन्छ, बटुल।
भनेर भारू 130 130 रुपियाँ प्रत्येक त्यो खाली सिसी पुरानो कागज गर्नेहरूलाई दिएर नेपाल पठाएको। नेपालको बाहिरको बाटोमा कतिवटा गाडी लड्छ, कतिवटा टायर खिन्छ, कति इन्धन खपत हुन्छ भनेर बाहिरको बाटो बनाइएको। 2011 सालमै चाहिँ कान्तिपथ चाहिँ यहाँ साडो बाटोबाट हेटौँडा छिचोल्ने झन्डै 95-96 किलोमिटर कतिको चाहिँ राजपथ राजा महेन्द्रले सेना लगाएर हेटौँडा छिचोलेका थिए। कोदारी राजमार्ग बनाएर आउँदाखेरि चाहिँ कम्युनिस्टले भारत सिद्ध्याउने भयो भनेर आरोप लगायो। राजा महेन्द्रले के ट्याक्सी चढेर कम्युनिस्ट आउँछ भनेर भन्नुपर्ने अवस्था बनायो। यो अवस्थालाई केलाएर हेर्ने कि नहेर्ने हामी नेपाली जनताले?
भनेपछि प्रत्येक पूजा गर्ने मान्छेहरू देखेर शङ्का
अब तपाईँ होइन, तपाईँलाई मैले तपाईँले सोधे प्रश्न दिएको होइन, यो तपाईँले जुन शङ्काको कुरो गर्नुभयो नि त्यो शङ्का निवारण गर्ने उत्तर दिएको यो मैले कुरो बुझ्नुभयो होइन।
कसरी चिन्ने त अब?
अब यो कुरा हामीले चिन्नुपर्ने अवस्था छ। नेपाल भनेको विविधता र विशेषता अद्वितीय, कसैसँग पनि द्वितीय हुन नचाहने राष्ट्र भनेको नेपाल हो। त्यतिले मात्रै पुग्दैन, अनेकतामा एकता। यही रको मतियारहरूले चाहिँ नि 133-34 चाहिँ जात जाति र भाषा छ हो, त्यो गरेको के विभाजन गराइएको, दलित भनेर छुट्याइएको छ। जुन 2019 सालको संविधान 2020 सालमा जारी हुँदा राजा महेन्द्रले यो जात जाति र भाषा भाषी छुट्याउनु हुँदैन भनेर चाहिँ संविधानमा व्यवस्था गरेर मुलुकी ऐन लागू गरेको छ। त्यो मुलुकी ऐनमा जात जाति र भाषाभाषीलाई चाहिँ उ गरियो भनेदेखि सजाय गर्ने व्यवस्था गरिएको छ। अहिले आएर यही रले उत्पादन गरेको लेन्डुप दोर्जेहरूले चाहिँ बनाएको कानुन होइन। त्यही कानुनले चाहिँ अहिले चाहिँ त फलानु जाति त फलानु जाति भनेर नागरिकता बनाएर त्यसबाट चाहिँ नि उनीहरू खानुपर्ने अवस्था बनाएको होइन, हो नि त। अब यी आदि इत्यादि कुरालाई गर्दाखेरि भने प्राचीन, मध्यकालीन र आधुनिक कालको अवस्थाबाट यसरी गुज्रिरहेको नेपाल हो। अब तपाईँले भन्नुहुन्छ उत्तरी सिमानाको देश अहिले चीन, पहिले तिब्बत पनि छुट्टै राज्य थियो। 1775मा खासा सन्धि भयो, बुझ्नुभयो बुझ्नु भएन?
नेपालसँग,
पृथ्वीनारायण शाहले यो सन्धि गराउनु पर्ने अवस्था आयो कि।
तिब्बतसँग
अब तपाईँले त्यसपछि आएर 2 जुन 1779 ईका दिन केरुङ सन्धि भयो।
त्यति बेला त पृथ्वीनारायण शाह जन्मिया थिएनन् नि,
यो यसको कुरो त्यही त तपाईँको चाहिँ नि 79मा जन्मिनु भएको, तर यो पहिले त्योभन्दा पहिलेदेखि नै यो चाहिँ अवस्था सिर्जना त्यहाँ थियो।
ठ्याक्कै 1779मै जन्मिया पृथ्वीनारायण शाह। अरूसँग भयो।
नेपालीहरू त्यहाँ व्यापार गर्न जान्थे, उसले चाहिँ के के सामान लिइदिने, के के सामान लुकाइदिने, के के सामान खोजिदिने, अनि यहाँबाट गएका उयोहरूलाई पनि उ गर्ने गरेर अनेक थरी तरिकाले दुःख दिन्थ्यो। अनि तपाईँको 30 सेप्टेम्बर 1792मा बेत्रावती सन्धि भयो। त्यसपछि पनि त्यो कार्य नरोकेर 24 मार्च 1856मा थापाथली सन्धि भयो जङ्गबहादुरका पालामा। जङ्गबहादुरका पालामा त्यो सन्धि गर्दाखेरि तपाईँको हाम्रो हिमालभन्दा पारिपट्टिका दुईटा जिल्लाहरू नेपालतिर आए, नेपालतिरको केही भूभाग चिनतिर गयो। यी आदि इत्यादि सबै कुरालाई स्वीकारेर चीन र नेपालले अब झै झगडा नगर्ने भनेपछि सामान्य सानातिना कुरा बाहेक अरूमा अहिलेसम्म नेपाल र चिनको झगडा गर्नु परेको
त्यही त, उत्तरतिर चाहिँ हाम्रो
छैन। अब सुन्नुहोस्, अब तपाईँले इन्डियासँग किन गाली गरिरहे, किन गरिरहे भन्नुहुन्छ भने 1792 को नेपाल र अङ्ग्रेजको एउटा चाहिँ नि सन्धि गर्नुपर्ने अवस्था, भन्नुभयो भएन, वाणिज्य सन्धि भयो। 1793-95 कर्कप्याट्रिक र अब्दुल कादिर मिसनसँग चाहिँ सन्धि गर्नुपर्ने भयो अवस्था आयो। 1801मा नेपाल अङ्ग्रेज मैत्री सन्धि भयो। 1802मा कप्तान नक्स मिसनसँग सन्धि गर्नु पर्यो। 1814देखि 16सम्म अङ्ग्रेजसँग युद्धै गर्नु पर्यो नेपालले। सन् 1816मा को सुगौली सन्धि भयो। हेर्नुहोस् है, यी इतिहासका काला घटनाहरू हुन्। त्यस्तै गरेर 1923 को नेपाल अङ्ग्रेज मैत्री सन्धि भयो। सन् 1950 को शान्ति र मैत्री सन्धिले नेपालको भूभाग गङ्गासम्म स्थापना गरेर पश्चिमतिरको केही भाग र पूर्वतिरको केही भाग छोड्यो। यो कसले गर्यो? ब्रिटिसले गर्यो। ब्रिटिसले गर्दाखेरि त्यो भूभाग नेपाललाई फिर्ता दिनुपर्ने थियो। त्यो भूभाग फिर्ता नदिकन ब्रिटिस सर्लक्क पाखा लाग्यो।
अरूलाई फिर्ता दियो, नेपाललाई फिर्ता किन दिएन भने यहाँ छ क्या।
हो, यो के हो त उनीहरूको भन्दा नेपाल कमजोरी, नेपालीले इन्डियन जनताहरूलाई दुःख दिन चाहँदैनन्, नेपाल जहिले पनि भद्र व्यवहार गर्छ। यो भद्रताको फाइदा केबाट लिने भन्दाखेरि यस्तै यस्तै कुरा गरेर नेपाललाई धरातार बनाइने उ गर्यो क्या। अनि पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने दक्षिणतिरको बादशाह
चतुर छ,
महाचतुर छ, घात राख्नु, बडा होसियारसित राख्नु, सम्बन्ध राख्नु।
घा राख्नु, घा भनेको सम्बन्ध राख्नु।
उत्तरतिरको बादशाहसँग घा नराखिकन हुँदैन राख्नु, त्यति आपत्ति र त्यति शङ्कास्पद पनि छैन, तर भाषाको कारणले केही दुःख पाउन सकिन्छ भनेर भन्नुभएको छ। अब यसमा मैले तपाईँलाई के जोडेँ भने एकले दुईको परिचय गर, निश्चय गर, तिनले चारलाई बस गर र पाँचलाई जितेर छलाई याद गर्दै सातलाई छोडेर सुखी रहु।
यो के भन्नुभयो? बुझ्न गाह्रो भयो नि त।
यी 7 अङ्कमा राजकीय महत्त्वपूर्ण सन्देशहरू लुकेका छन्।
फेरि दोहोऱ्याउनु न यो कुरा।
एकले दुईलाई निश्चय गर,
एकले दुईलाई निश्चय गर,
तिनले चारलाई बस गर र पाँचलाई जितेर छलाई याद गर्दै सातलाई छोडेर सुखी रहु भनेको छ
यो ल बुझाइदिनुहोस् त। अब
है। अब यो बुझाउनलाई तपाईँलाई कस्तो छ यो कुरो भन्दाखेरि यो बडो महत्त्वपूर्ण कुराहरू हुन्छ क्या यसमा।
यो त गजबको कुरो हो।
एकले के भन्छ भने बुद्धि एकया भन्यो, तिमीले बुद्धि पुर्याऊ है, काम गर्दाखेरि जे गरेर नि बुद्धि पुर्याऊ। दुईले के भन्यो भने कर्तव्य र अकर्तव्य बुझ, त्यो नबुझिकन अगाडि नबढ। तिनले के भन्यो भने शत्रु मित्र र तटस्थ यिनलाई छुट्याउ, के ल्याऊ। यो भनेको के मतलब भने तिलको गेडा के, सर्सीको गेडा के, रायोको गेडा के भनेर कस्तो हुन्छ छुट्याउ भनेको। चारमा के भन्यो भने साम दाम दण्ड भेद, 4 नम्बरमा यो प्रयोग गर्न जान है। तिमी राजनीति गर्न छौ भने साम दाम दण्ड भेद यो चाहिँ नि प्रष्ट रूपले बुझ। यो बुझेनौ भने तिमीले राजनीति गरेर काम लाग्दैन। जुन अवस्था अहिले नेपालमा शासक हुँ भन्ने, बसेको ठाउँमा उठेर हिँड्न नसक्ने, अर्काले समाइदिनु पर्ने, नेपालका भूभाग घुम्न जाने अर्काले बोकेर खोलो तराइदिनु पर्ने, मन्दिर दर्शन गर्न जानुपर्ने सेनाले जुत्ता बोकेर लिएर गएर सेनाले जुत्ता लगाइदिनु पर्ने, यो अवस्थालाई इङ्गित गरेको। पाँचौँ भने 5 नम्बर भनेको इन्द्रिय। इन्द्रिय भनेको जस्तै अघि तपाईँले भन्नुभयो नि, त जसलाई पनि शङ्का गर्छस्, तपाईँले धेरैचोटि भनिसक्नुभयो। इन्द्रियलाई जतिखेर पनि चलायमान राख्नुपर्छ। उमेशजीले मलाई केसँग प्रश्न गर्दै हुनुहुन्छ, त्यो प्रश्नको उत्तर मैले कसरी दिने भन्ने कुरो सोचिसक्नुपर्छ। पाँचले पाँच इन्द्रियलाई सक्रिय राख।
6ले के भन्यो भने सन्धि विग्रह यान आसन देघियता देशीयता भनेर त्यो एउटा रिस राग हुन्छ नि, यो चाहिँ नि कहिले पनि नबोक है। तिमी राजा कर्म गर्छौ भने सन्धिको के हो भन्ने बुझ, सन्धिबाट उक्रिने विग्रह के हो भन्ने बुझ, यान भनेको आफ्नो स्थान कहाँ के हो कस्तो हो त्यो कसरी राख्नु जोगाउनुपर्छ भन्ने बुझ। त्यो जुन शाहवंशीय राजाहरूले मात्रै जानेको छ, अरूले जानेको छैन। त्यही उसले हामीले राजा चाहियो राजा चाहियो भने हामी राजा भक्त होइन, राजावादी पनि होइन, राजाको वादै हुँदैन। यो सन्धि विग्रह यान आसन देश र भाव भन्ने कुरो राजाहरूले मात्रै पालना गर्न सक्दछन्, अरू यी खैजडीले सक्दैनन्। त्यसले राजा चाहियो। आश्रय जान्नुपर्ने कुराहरू यिनै हुन् 6 अङ्कमा। अब सातौँ अङ्क भनेको पर स्त्री गमन, जुवा धुत शिकार मद्यपान कठोर वचन कठोर दण्ड र अन्याय आर्जित धन जोड्नु हुँदैन, यो गलत हुन्छ भनेको छ। सुन्नुभएको छ? हिजो अस्ति एउटा चाहिँ नि कसैले कुनै राजनीतिक कर्मीले एउटा केटीलाई पेट बोकाएर बच्चा जन्माएर बच्चाको विरुद्धमा चाहिने अदालतमा मुद्दा लिएर जाँदाखेरि बच्चा पालन पोषण गर्नुपर्छ भन्दा मुद्दै दर्ता गर्न नआउने भयो। त्यसको विरुद्धमा उच्च अदालतमा गएर रिट दर्ता भयो,
मुद्दा चल्ने भयो।
मुद्दा चल्ने भयो। यस्ता घटना त तपाईँको लाखौँभन्दा बढी छन् नेपालमा। तपाईँको प्रधानमन्त्री शुद्ध कोही चोखिया छैनन् हो। त्यस कारणले अनि यस्ताले राजनीति कसरी गर्छन् र कसरी उ गर्छन्? अन्यायको कुरा गर्नुहुन्छ भने सातौँ नम्बरमा है, सातौँ नम्बरलाई छोड भनेको छ। किन छोड भन्दा यो कार्य गर्नुहुन्न, अन्याय नगर। नेपाली जनतामाथि कति अन्याय थोपरिएको छ तपाईँ हिसाब गर्नुहोस्। नेपाली जनताले कति चाहिँ सङ्कट भोगेर हिँडिरहेका छन् तपाईँ विचार गर्नुहोस्। अब आर्जितको कुरो गर्नुहुन्छ भने अब परराष्ट्र मन्त्रीको सम्पत्ति कति,
गभर्नरको सम्पत्ति कति,
गभर्नरको सम्पत्ति कति, पुलिसको सम्पत्ति कति, सेनाको सम्पत्ति कति, अनि सम्पत्ति आर्जन गरेर देशको रक्षा हुन्छ।
प्रधानमन्त्रीको कति,
भयभरको सम्पत्ति सत्तामा पुगेपछि आफ्नो ढुकुटीमा लगाएर सार्ने, अनि देशको चाहिँ आर्जन हुन्छ त? यस्तो धन कमाउनु हुँदैन, छोड। यो छोडेनौ भने तिम्रो विनाश हुन्छ, तिमी सिद्धिन्छौ। त्यस कारणले सातौँ नम्बरलाई पूर्ण रूपले तिमीले त्याग भनेर इतिहासमा यी कुराहरू लेखिएका छन्, हो, शास्त्रमा लेखिएका छन्।
शास्त्रमा। अब कसले पालना गर्ने त यो?
अब यी कुरा पालना गर्ने कुरो भन्दा पनि अलिकति मैले के कुरो बाँकी छ भने जस्तो लाग्यो भने इरान र इजरायलको युद्ध। अब तपाईँसँग एउटा कुरो प्रश्न गर्न चाहेँ यहाँनिर, इरानले पहिले अस्त्र फ्याल्यो कि इजरायलले अस्त्र फ्याल्यो?
हस्, इजरायलले फाल्यो।
इजरायलले फ्याल्यो। इजरायल भनेको अमेरिकाले पालन पोषण गरेर राखेको हो। सम्पत्ति छ उसँग, उसँग तेल छ, इरानसँग पनि छ, सानो राष्ट्र भए पनि
इरान त ठुलै भयो।
होइन। सम्पत्ति भइसकेपछि त्यहाँ सम्पत्तिले मान्छेलाई तुजुक बढाउँछ, घमण्ड बढाउँछ। तर त्यो तुजुक, त्यो घमण्ड, यी मैले यी 7वटा नम्बरमा लेखेका कुराहरूको अधीनमा रहेर कार्य गर्नु पर्यो, कार्य सफलतापट्टि जान पर्यो। अनि त्यो राष्ट्रले गरेको प्रगति मान्यता मूल्यमान हुन्छ र कसैले विरोध गर्दैन।
हाम्रो राष्ट्रले प्रगति गर्न नसक्नुको कारण चाहिँ के हो त?
हाम्रो
हामीसँग पनि अकुत छ नि सबै कुरा, रिसोर्सेस त्यस्तै छ, सम्भावना त्यस्तै छ, वातावरण त्यस्तै छ, पर्यटन त्यस्तै छ, जलस्रोत त्यस्तै छ, युवा मेहनत गर्ने युवा त्यस्तै थिए।
छ
अहिले त शेरबहादुर देउवाले एउटा कुरा त स्वीकारे नि, हामीले यो परिवर्तन भनेको यो 30-35 वर्षमा युवा निर्यात गर्ने बाहेक अरू केही गरेनौँ भनेर स्वीकार गरे।
हो, एउटा शेरबहादुरजीको नाम लिनुभयो, शेरबहादुरजीको बोली किन भगभग भएको थाहा छ तपाईँलाई?
थाहा छैन करेन्ट ला भनेर त वाहियात गफ गरे मान्छेले, होइन? के हो त्यो?
विजय कुमार गच्छेदार कहाँ थिए भन्ने कुरो सम्झाउनु भएको छ तपाईँले? विजय कुमार गच्छेदारलाई त्यतिखेरका उयोहरूले कुटेर अब यो मऱ्यो भनेर ढलमा फ्यालेर हिँडेको।
आगो फुटेर ढलमा फाल्यो भने हो।
उनीहरूकै आफ्नो मान्छेले, अरूले होइन। अब शेरबहादुर देउवालाई पुलिसले
करेन्ट लगाइदियो,
करेन्ट लायो पञ्चायती व्यवस्थाको भनेर यो पञ्चायती व्यवस्था राजालाई बदनाम गराउनको कार्यलाई यो गरेका।
के हो भएको?
उनीले बढी बकबक गरेर नचाहिने कुराहरूमा उज्जवलित भएर हिँडेको कारणले एउटा उसले जिउरोमा उसलाई घात पुर्याइदियो।
प्रकृतिले, भगवान्ले
प्रकृतिले होइन, मान्छेले हो।
के गरेर
त्यो घात पुर्याएको कारणले उनीको बोली त्यो भयो।
कसले पुर्याइदियो त्यो?
अब उनीको राजनीति तय गर्ने, उनीहरूलाई विश्वले मान्ने नेता हुन् उनीहरू। आफ्नो देशको राष्ट्रको सम्पत्ति हिनामिना गर्न हुँदैन, राजाले यो सन्धिमा सही नगर
महाकाली।
भनेर चाहिँ भन्दा भन्दै उनी जबरजस्ती महाकालीमा गएर, इन्डियामा गएर महाकालीको सन्धि गरेर आए। अनि उनले यो देशको राजनीति गर्न सोच्दै सोच्दैन, त्यतिखेरै छोड्नु पर्थ्यो।
त्यसो त अहिलेका सभामुख पनि त्यति बेला महाकाली सन्धि एमाले पारित नगर्दा उनी वैकल्पिक रूपमा ल्याएर पारित गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेका। अहिलेका प्रधानमन्त्री पनि महाकाली सन्धि पारित गर्नको भूमिका खेलेका। अहिलेका शेरबहादुर देउपा उनकै नेतृत्वमा महाकाली सन्धि पारित भएको। माधव नेपाल, यी प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणाहरू त्यति बेलाका परराष्ट्र र जलस्रोत मन्त्रीको हिसाबले गरेका। अनि यस्तो नेताहरूको हातमा छ नि त देश त।
होइन होइन, मैले जुन तपाईँले नाम लिइरहेका राप्रपाका हस्तीहरूको नाम लिन चाहेन, उहाँहरू यो नेपाल सिद्ध्याउने योजनाका मान्छेहरू हुन्।
सबै भनौँ न जति पनि।
मैले पटक पटक भनिरहेको छ, मैले नाम लिएर यसलाई पुष्टि गरिनँ। अब अहिलेको सभासद भन्नुभयो, उहाँको पनि नाम सभामुख भन्नुभयो, उहाँको पनि मैले नाम लिन चाहेन।
सभामुख
किन चाहेन भने सुशील कोइरालाले यो सन्धिको पक्षमा भोट हाल्न हुने नहुने कार्यमा मैले त्यहाँ बसेर भोटिङ गर्नुपर्ने अवस्था आउने भयो भने यसको मतदान तिमीले गरिदिनु, यो सन्धि पारित गर्नु हुँदैन, विपक्षमा मतदान गर्नु भनेर अराएर पठाएको उहाँ।
सुशील कोइरालाले
त्यो कहिले सन्धि भएको थियो? त्यतिखेर को थियो?
होइन मनमोहन
मनमोहन अधिकारी। मनमोहन अधिकारीले त्यो भन्दा भन्दै दुईतिरको मत बराबर भयो। उनले गएर एक भोट चाहिने, मनमोहन त हस्पिटलमा थिए, हुनुहुन्थ्यो।
मनमोहन त हस्पिटलमा थिए,
अनि त्यो एक मतले गर्दाखेरि महाकाली सन्धि पारित भएको होइन। त्यो महाकाली सन्धिमा सही नगर्नु है भनेर राजा वीरेन्द्रले भनेका शेरबहादुर देउवालाई। उनी आफैले प्रष्ट रूपले भने तपाईँले सुन्नुभयो होला, म महाकाली सन्धि गर्न जान ला मान्छेलाई राजाले चाहिँ सन्धिमा सही नगर भन्यो,
सुनेको छु। त्यसो नै हुन्छ, मैले गएर गर्थेँ,
मैले गएर गरेँ। लाज छैन? नेपाली जनतालाई जवाब दिने तरिका यही हो, नेपाली जनताले चाहेको यही हो। अनि शङ्का गर्ने कि नगर्ने, कसलाई विश्वास गर्ने? ल भन्नुहोस् तपाईँलाई विश्वास गरेर भयो?
मैले त गर्नु पऱ्यो नि त।
कसलाई उसलाई भारतको प्रधानमन्त्रीलाई विश्वास गरेर भयो? चिनको प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई विश्वास गरेर भयो?
अब तपाईँ अब तपाईँलाई यहाँनिर प्रश्न कि 240 वर्षसम्म हामीले राज संस्था शाहवंशीय है, त्योभन्दा अगाडि पनि राज संस्था थियो, शाहवंशीय राज संस्था पनि हामीले भोग्यौँ, त्यसपछि पञ्चायत पनि भोग्यौँ, 46 पछि प्रजातन्त्र पनि भोग्यौँ, 62-63 पछि गणतन्त्र पनि भोग्यौँ, सबै नेता भोग्यौँ। अब कसैले नगरेको यो नेपालको संरक्षण न तपाईँको नेपाल संरक्षण अभियानले गरेर देखाउने, न नेताहरूमाथि विश्वास गर्ने, न राजाहरूले सत्ता चलाउन पाउने। अब यो नेपाल अल्पत्र छ, कसले जोगाउँछ त?
नेपाल संरक्षण अभियानले सत्ता चलाउने, राज चलाउने भनेर यो लागेको होइन।
हजुर, देश जोगाउने।
देश जोगाउनुपर्छ, यो देश जोगाउनलाई युवा अगाडि आउनुपर्छ र युवा सचेत हुनुपर्छ भने मात्रै हो, यो राजनीति गरेको होइन। अब यो देशका युवाहरूलाई +2 पास गर्ने बित्तिकै विदेश नगई हुँदैन। त्यो गर्ने पर्ने अनिवार्य बाध्यता गराइएको छ कसले भन्दा नेपालको गभर्मेन्टको छाता समाएर बस्ने व्यक्तित्वहरूले। ती व्यक्तित्वहरूले तिमीहरूले यहाँ रोजगारी पाउँछौ, तिमीहरूले सिकेर आएको काम यहाँ प्रयोग गर्न पाउँछौ, तिमीले यो काम गर भनेर उनीहरूलाई साथ सहयोग दिनुपर्ने होइन। तपाईँकै एउटा पश्चिमतिरका एकजना साथीले यहीँ आएर मैले यस्तो यस्तो इलम सिकेको छु, त्यसबाट ग्यास पनि बन्छ, मल पनि बन्छ, रोजगारी पनि पाइन्छ, टोयलेट पनि सफा हुन्छ।
रोजगारी पनि पाइन्छ,
यो योजनामा लगानी गरिदिया हो, म यो प्रवृत्ति भित्र्याएर चाहिँ तिम्रो म राष्ट्रलाई उन्नति बनाउँछु भनेर तपाईँकै टेलिभिजनबाट भने होइन। त्यो कुरो अहिलेसम्म कतिजनाले ए हामी सहयोग गर्छौँ भनेर तपाईँलाई सम्पर्क राखे अथवा ती व्यक्तिलाई राखे।
राखेन।
के अरे उहाँको नाम एकचोटि भन्नु त?
उहाँको नाम सुदीप नेपाल।
सुदीप नेपाल। सुदीप नेपालजीलाई त धन्यवाद दिनुपर्ने हो नि। म जस्तो कुनै पदीय दायित्व बोकेर बसेको मान्छे भए त उहाँलाई बोलाएर ल्याएर यो काम कसरी गर्ने त, कति समय लाग्छ, कति योजना, कति पैसा खर्च लाग्छ, यो सबै योजना म तयार गरिदिन्छु, तपाईँ यहाँ बसेर यो काम गरेर देखाउनुहोस् त, यो राष्ट्रलाई उन्नतिमा लानु पऱ्यो भन्नुपर्ने होइन हो। तपाईँकै टेलिभिजनले चाहिँ एकजना यहाँ उसतिरका बागलुङतिरका विश्वकर्माजीले आएर छुवाछुतको कुरो गरेर हामी अरूका घरमा
छिर्दैनौँ
छिर्दैनौँ, दुःख दिन जाँदैनौँ भने होइन।
हामी, हाम्रोमा पनि कोही नछिर्नु हो।
अनि उनीहरूले कानुन बनाएर तिमी त बाहुन छेत्रीको घरभित्र छिर्न पाउनुपर्छ, छिरेन भने तिनीहरूलाई सजाय हुन्छ भनेर कानुन कसले बनायो? नेपाली जनताले बनाएको। यो त भारतको र पश्चिमा इसाईको एजेन्टले बनाएको।
भनेपछि यो देश नेपालीले चलाएको छैन,
अनि कहाँनिर चलाएको छ त? अनि मैले कहाँनिर चाहिँ मैले तपाईँलाई विश्वास गर्नु त?
अब कसले चलाएको त देश?
यो त विदेशीले चलाएको छ, भारतको र इसाईले चलाएको छ।
तपाईँ कन्फर्म हुनुहुन्छ?
पक्का म फाँसीमा चढ्न तयार छु।
तर हाम्रा प्रधानमन्त्री अब स्पेन जाँदै हुनुहुन्छ आज, फेरि भारत भ्रमणमा जाने साउनको पहिलो साता टुङ्गिसक्यो, भारतले बोलाएन टेरेन, भारतले महत्त्व दिएन भन्दा भन्दै प्रधानमन्त्री त जाँदै हुनुहुन्छ त।
होइन, तपाईँ सौर्यमण्डलमा सूर्यको उसमा गएर फन फनी घुमे पनि उहाँलाई स्थान मिल्दैन।
यसले
उहाँहरूले जुन अपराध नेपाल देश र नेपाली जनताको लाई गर्नु भएको छ नि, त्यो पाप सौर्य मण्डलमै गएर घुमेर 10 वर्ष फर्किन्छु भने पनि त्यो क्षमा क्षम्य हुँदैन। उहाँहरू अपराधी हुनुहुन्छ, अपराधको भाग भोग्नुपर्छ।
अनि जम्मैले त हारिहात लाएर समाधानको त राजावादी पनि देखिहाल्यौँ हामीले, आन्दोलन तितर बितर भयो,
युवा निक्लनुहोस्, तपाईँ निक्लनुहोस् अगाडि।
सबै बर्खाले लाग्यो भनेर नेतृत्व घर गइसक्यो।
तपाईँ योजना बनाएर म यसरी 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 देश बनाउँछु, यो अवधिमा यसरी म देश बनाउन आउँछु, बनाउँछु, यो बनाउनु सकिनँ, यो अवस्थामा यस्तो भयो भने म यो नेपाल छोडेर कहाँ जानुपर्छ, म त्यहाँ जान सक्छु भन्ने सङ्कल्प गरेर आउनु त तपाईँलाई जनताले साथ दिन्छ कि दिँदैन? बालेनलाई साथ किन दिए?
खै बालेनलाई पनि अब इन्डियाले विश्वास गर्न थाल्यो, राजनेता भनिसक्यो। गिरिजाप्रसाद कोइरालालाई दक्षिण एसियाकै राजनेता भनेर मनमोहन सिंहले भनेका थिए।
होइन बालेन शाहजी, तपाईँलाई म हात जोडेर भन्छु, तपाईँलाई भारतको रहले उचाल्यो भनेर नउचालिनुहोस्, तपाईँले धोका पाउनुहुन्छ। तपाईँलाई नेपालका काठमाडौँका 90% जनताले चाहिँ समर्थन गरेका छन्। यो बालेनजीलाई सुझाव, बरु तपाईँले सक्नुहुन्छ भने त्यो ग्यास टोइलेटबाट ग्यास र बिजुली निकाल्छु, मल बनाउँछु भन्ने युवालाई खोजेर ल्याएर तपाईँले कार्य गर्न सिकाउनुहोस्, लाउनुहोस्। तर भारतको र भन्ने संस्थालाई कहिल्यै विश्वास गरेर नहिँड्नुहोस्, तपाईँ अर्को चुनावमा धोका पाउनुहुन्छ।
अब तपाईँ यसो भन्नुहुन्छ प्रधानमन्त्री भारत जान नपाएर हिरिक्क हुनुहुन्छ,
भारत गएर के गर्ने?
घरमा के लाग्नु भएको छ थाहा छैन। संविधान संशोधन गर्ने,
एउटा काण्ड त छँदैछ, त्यो संशोधन गरेर के हुन्छ थाहा छ?
संविधान संशोधन गर्ने के हुन्छ?
त्यो संविधानको धारा 87 को उपधारा 1 ग मा स्पष्ट रूपमा लेखिएको छ, फौजदारी अभियोग लागेको व्यक्तिले निर्वाचनमा भाग लिएर सभासद हुन पाउँदैन। पढ्नुहोस् खोजेर है, लेखिएको छ, छैन भने मलाई सजाय दिनुहोस्। त्यो हुँदा हुँदै त्यो प्रावधानलाई मिचेर नेपालको निर्वाचन आयोगले निर्वाचन गराएर उहाँलाई चाहिँ सभासद घोषणा गरेर प्रमाणपत्र दिएर उहाँ अहिले प्रधानमन्त्री पदमा विधि बसेर
उहाँ लड्न नपाउने हो,
प्रतिगामी तत्त्वलाई परास्त गऱ्यौँ भनेर निर्णय गराउनुहुन्छ पार्टीबाट। हो, संविधान पढेर हेरौँ न जनताले, नेपालका चुनाव लड्न पाउँदैन, अभियोग प्रमाणित भएको छ भने भनेको छ।
उहाँ लड्न नपाउने हो। अब तपाईँ यसो भन्नुहुन्छ,
मलाई कुनै अभियोग लाग्यो, म अपराधी भएन, तर मलाई लागेको अपराध प्रमाणित भयो, अदालतले हो भनेर निर्णय गर्यो भने त्यो म अपराधी भएँ।
तर तपाईँ यसो
तर उहाँलाई 14-16 वर्ष जेल सजाय तोकेकै हो नेपालको संविधानको कानुनले।
उहाँ पहिलाको संविधान र अहिलेको संविधान भन्छ, अहिलेको संविधानले के भनेको छ, त्यो चाहिँ नि उसमा चाहिँ अभियोग लगाएर प्रमाणित भएको व्यक्तिले भाग लिन पाउँदैन, त्यो चाहिँ मान्नु पर्दैन।
त्यो त पहिलाको संविधान अनुसार होला नि। अब अहिले जेलमा बसेका रवि लामिछानेको रिहाईको लागि हस्ताक्षर अभियान चलिरहेको छ देशैभरि। उनले जेलबाट भित्रबाट चाहिँ अनुरोध गर्छन् एकदम, मलाई जेलमा मार्नेसम्मका षड्यन्त्र छन्, मलाई सकाउने षड्यन्त्र, मलाई छुटकारा दिनुहोस्।
अब
उनको श्रीमतीले एउटा स्ट्याटस लेखेर भावनामा डुब्छिन्, मान्छेहरू हस्ताक्षर गरेर देशव्यापी रूपमा हस्ताक्षर चलाएको छ।
होइन होइन, नेपाली जनतालाई मैले पटक पटक के भन्छु भने बुझ्दै नबुझी, कुरै नबुझी, बुझ्नु पर्ने कुरै नबुझी, आफूले पुरा गर्नुपर्ने दायित्वै नबुझिकन समर्थन गरेर हिँड्नुहुन्छ। जस्तै कुलमान घिसिङ,
रवि लामिछाने।
रवि लामिछाने, दुर्गा प्रसाईजी, म उहाँहरू कसैको पनि विरोधी होइन, तर उहाँहरूले जुन करतुत गर्नुभएको छ नि नेपालको लागि, त्यो गलत छ। त्यो गलत गर्ने मान्छेलाई पहिले छानबिन गर्नुहोस्, समर्थन गर्नुहुने हो कि होइन भन्ने कुरो आफूले पहिले बुझेर ढुक्क हुनुहोस्, अनि त्यसपछि मात्रै समर्थन गर्नुहोस्। पछि ए यो त यस्तो रहेछ भनेर नपछुताउनुहोस् भन्न चाहेँ।
अब अन्तिममा तपाईँ त कानुनको पनि अभ्यास गर्ने मान्छे, मैले आज यो खुलासा गरिदिएँ। जेलमा बसेको मान्छेले हस्ताक्षर अभियान चलाएर अथवा उसको श्रीमतीले भावनात्मक कुरा लेखेर मान्छे जेलमुक्त हुन्छ कि कानुन नियमले निकाल्ने हो?
अपराध गरेको छैन भने कानुन बमोजिम अदालतले उहाँलाई सफाइ दियो भने उहाँ अपराधी हुनुहुन्न, हुँदैन।
हस्ताक्षर गरेर हुन्छ? के गर्नुभयो त उहाँहरूले?
त्यो उहाँहरू मैले अहिले भनिसकेँ, मैले तिनजनाको नाम लिएँ, मैले विरोध भएर उहाँलाई उ गरे होइन है।
यो विधिको शासन हो?
कुलमानको बारेमा त रत्न पार्कमा मैले भाषण मञ्चबाटै भाषण गरेको छु पहिले नै, उनी विद्युत प्राधिकरणको ऊ हुँदैखेरि है। अब रवि लामिछानेको बारेमा उहाँहरूकै समर्थनले के के गरिरहनु भएको छ, कसो गरिरहेछन् भनेर बुझेकै होला। अब तपाईँले दुर्गा प्रसाईलाई चाहिँ किन यसो भन्नुभयो, तपाईँहरूको राजाको समर्थकमा चाहिँ गरेर हिँड्नु भएको थियो भन्नु भने उहाँले प्रचण्डलाई बोकेकै हो,
ओलीले बोकेकै।
ओलीलाई बोकेर 84 व्यञ्जन खुवाएकै हो।
अब के त नेपालको भू राजनीतिमा केही त्यस्तो उथलपुथल हो? विद्या भण्डारी चीनबाट फर्किए लगत्तै आजबाट सक्रिय हुने घोषणा गर्दै हुन्,
नेपालको भू राजनीतिमा उथल पुथल अनिवार्य छ, हुनुपर्छ। तर त्यो उथल पुथल हुँदाखेरि नेपालको संरक्षक राज संस्था स्थापना हुनुपर्छ र नेपालको भूभागमा बाहिर बाह्य हस्तक्षेप कहीँबाट कतैबाट नहुने गरी त्यो सत्ता सञ्चालन गर्न सक्ने क्षमताको मान्छे आउनुपर्छ।
नत्र के हुन्छ?
नत्र नेपाल उसै त सानो छ, चौतर्फी घेरा छ, र इसाईको फन्दाबाट जोगाउनु पर्ने छ। त्यो सक्ने क्षमताको मान्छे अगाडि आउनुपर्छ। यो भएन भने तपाईँ हामीको अस्तित्व बाँकी रहँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, बोलाउनु भयो, यति बोल्ने मौका दिनुभयो। कति ठिक बोलेँ कति बेठिक बोलेँ, मलाई त सबै ठिकै बोलेँ जस्तो लाग्छ।
दर्शकले मूल्याङ्कन।
दर्शकले मूल्याङ्कन गरेर गलत बोलेको छु भने प्रतिक्रिया जनाइदिनु होला। धन्यवाद।